Hey guys, welcome back to my channel again. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र फेरि पनि हामी खतरनाक एडभेन्चर रियाक्सन भिडियो लिएर आइसकेको छु। तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा गर्दै ढिलो नगरी आजको भिडियो सुरु गरौँ है त केटा हो। फेरि भक्ति डन चाहिँ हाम्रो हेयर फल,
होइन साला, यो मेरो कपाल किन झरेको? डाक्टरले के दियो मलाई अस्ति? यसले त लाउनु भयो। अब दोर्जे डाक्टरकोमा जान।
आजको हाम्रो भक्ति भाइको चाहिँ, भक्ति भाइको टिमको चाहिँ पुरा हेयर फल भएको रहेछ होइन। सो कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला सबैजनाले। भिडियो चाहिँ अब कसरी रियाक्सन गर्न गइरहेको छु भन्दाखेरि यस्तै छ है। अब के गर्ने, विदेश छ, भर्खर काम गरेर आएको, थाहा पाएर थाकेर आएको, भाइ नभाइ गरेको छु तपाईँहरूको लागि भनेर सबैले माया गरिदिनु हुनुहुन्छ भनेर आशा राख्दछु। र ढिलो नगरिकन आज हाम्रो भक्ते भाइको रेसिङ बोय इन्टरटेनमेन्ट चाहिँ भिडियो सुरु गर्न चाहन्छु। ल त केटा, धेरै नबोलिकन हेरिहालौँ। को आयो फेरि? काले भाइ आएछ, काले भाइ आएछ। के छोपेर काले भाइले फेरि भक्ति बल्झाएको टेन्सन छ। काले भाइ आएछ,
जान्छ
ओए भाइ,
कहाँ गएको हौ?
पर गएको नि हौ, के हो कपाल, के भयो?
होइन, झरेर पिलित्तै सक्नु आँटिसक्यो हौ।
आमामा
पिलित्तै झरेर सक्यो अरे कि कपालले फेरि होइन। हाम्रो भक्ति भाइको चाहिँ तरिका कडा छ केटा।
फुल्काको उयो खुल्किएको उयो जस्तै देख्दैछु त, अनि केरा जस्तै तँलाई त। अनि के हो कपाल त? आमामा ठ्याक
के हो त्यो?
के कपालतिर के दबाईहरू लाग्छैन नि?
लाउँदैछु नि हौ। होइन, डाक्टरले अस्ति दिएको थियो कि मलाई।
तास्ता छ छोडेको आलु जस्तै देखिरहेको छ तँलाई।
काले भाइले नै ज्वरो चाहिँ तासा तातै छोडेको अलि जस्तो देखेको छ त। के गर्ने केटाहरूले फेरि खतरा हान्छ कि कुरो चाहिँ होइन।
तैँले चाहिँ कपालमा के लगाएको हौ?
गरम छ नि त, अनि यसो गरमले पोल्छ घामले पोल्छ भनेर मरमपट्टि गरेको नि। त्यो चाहिँ उयो गरे दबाईहरू
घामले बोल्छ भनेर मलमपट्टि गरेको दिएको फेरि काले भाइले। काले भाइ नि कडा छ है,
लगा यसो बुढो न बुढो देखिरह हेर आम्मामा कपाल झरेर।
बुढो न बुढो
त्यो के भन्छ यस्तोमा भुत्ला होइदिँदैन नि, याद छ? टाउकोमा कि घिज्रोमा त्यस्तो देखिरहेको छ, तर पिल्सेको कुखुरा कुखुरा जस्तो देखिरहेको छ नि फेरि।
बिमार पो तँ त। त्यो त कस्तो है, त्यो त है पुरा है मान्छेलाई खिसी गर्नु मात्रै जानेको छस् है। यसो मन दुःखहरू गरिदिनु छैन। यो त सर्छ नि फेरि, नजिस्काइ बस्ने। अहिले त पुरा फैलेको छ यो बिमार छ।
ए भाइ दबाईहरू चाहिँ गरे, तँलाई त पिल्छ नपिल्छ छोडेको कुखुरा जस्तै देखिरहेको छ नि फेरि, छोडे त्यतिकै भागेको जस्तै।
सर्छ फेरि
यस्तो दबाईहरू गर्दैछस् नि।
कुखुरा जस्तो देखिरहेको
कहाँ दबाईहरू त गर्दैछ नि। त्यो चाहिँ के हो, के लगाएको यो? खोला
ए जग्गा गरम छ हौ, ए जग्गा न हौ,
के गरम हौ? खोला के को गरम हौ? खोला खोला
नगर्न कता खोलिदिएको? नखोल भनेको त
खोइ ल, यो तँलाई जरुरत छ जस्तो लाग्दैछ मलाई त।
दबाई दिएर ला यो त तँलाई जरुरत छ जस्तो छ, मलाई त छैन रे। हेरौँ के हुन्छ अब, भक्तिले के भन्छ होइन। हाम्रो काली भाइलाई चाहिँ कमेन्ट के हान्छ काली भाइको चाहिँ। काली भाइ कहाँ खोलिदिएको रे,
यो लाउनु ल, बिहान बेलुका लाउनु ल, चलाउँछ कि कतै।
के होइन के भएर झऱ्यो झरेको उयो कपाल मेरो,
फुर्के क्या त, फुर्के भएर झरेको होला हौ तेरो कपाल त।
ज्यादा फुर्क्यो
अघि भन्दै थिइस् मलाई होइन के के साला।
तर मेरो त अर्कै प्रकारले झर्दैछ हौ।
जा अब जुत्ता सफा गर्नु, ब्रस जस्तो भइहालेछ।
मेरो त अर्कै तरिकाले झर्दैछ।
जा जुत्ता ब्रस गर।
त्यसलाई जुत्ता पोलिस गर्नुहोस् ल, के हो कस्तो खाले
भक्तिले तँलाई त जुत्ता पुलिस गर्ला जस्तो देखाएर अरे, तेरो जुत्ता पुलिस गरेर जस्तो लाग्यो अब भन्छ त केटीले। काली भाइले फेरि
हो यो त? तँ अब जाएन बुढो भन्दा,
जनता रे, बेसी नबोल, तेरो पनि फुर्केको रहेछ।
जा जा जा।
झन्तरी रहेछ है
म त अझै ह्यान्डसम पो रहेछु। त्यो त सधैँ पिल्छे हौ।
आ तँ भन्दा चाहिँ र पनि ह्यान्डसमै छु है म चाहिँ फेरि।
कपाल चाहिँ बब्बाल
राम्रो हिँड्न। अरे
आएछ।
चित्रे तर्सिरहेको धरो घुमाइ घुमाइ हेरिरहेको छ चित्रेले त फेरि के हो अब चित्रेले के भन्छ यो दुइटालाई हेरौँ न होइन, त्यही रमाइलो छ क्या।
कहाँ
तपाईँहरूको पनि डाँडै झर्न सक्छ, अलिक केयर गर्नुहोस् है सबैजनाले।
कपाल के भयो कपाल?
के नम्बर छ?
हेलो हेलो हेलो, अँ कन्डक्टर साहब, तपाईँले त बाटो कहाँ खन्नुभयो हौ? यहाँ दुई भएको तालुमा खन्नुभयो क्या बाटो त? बाटो यहाँ खन्नु भएको त तपाईँले त्यो भएको तालुमा पो डोजर जतासुकै कुदाउनु भएको। कस्तो तपाईँ कस्तो खाले मान्छे हौ?
डोजरले खन्दैछ अरे, फोन गरेर त पुरा तपाईँले बाटो कहाँ खन्नुभएको, ऐ केटाहरूको तालुमा खन्नुभएको, यहाँ आउनुहुन्छ त चित्रेले त के हो। चित्रे भाइ नि खतरा छ है फेरि केटा,
यसले डोमी गरेको हेर न,
डोमिनेट गरेको छ।
के भएको त?
यसले डोमी गर्दैछ जनताले हामीलाई।
अनि कस्तो खाले यो त?
तालु के भएको तोरको त? आमा
रोग हो भनेको बुझ्दैनस् यो। अब तैँले पनि कुन दिन भेट्छस् अनि चाख्ला।
यसको त तल भेट्टाएको छ सर।
तँलाई डोमी गरेको कहाँ हो त? लाटो अन्त सेम देखियो नि त बाटो। अन्त यो रोग त तँ होइन अगाडि, तँहरूभन्दा अगाडि मलाई भेटेको थियो, तर मैले दबाई पानी गरेर उयो गरेको पो त यस्तो भएर नगएको।
जनताले मूल जरा यो,
ए तँलाई पो पहिला सरेको थियो, यसले पुरा क्यापहरू लगाइहिँड्थ्यो होइन?
मूल जरा यो रहेछ, यसकोबाट सरेको।
अनि यसले
कहाँ भनिर हाम्रो ठटाना हो, ठटालाई
यसलाई भुँडीले
ठटाना।
के सुन न, के आइडिया भन् त?
भक्ति भाइले फेरि भुँडीले हानिदिरहेको ढुक्छ होइन केटा हो, तपाईँहरूले नि हान्न सक्छ भुँडीले, जरा त यो पुरै त्यहाँनिर ढुक्स हानिदिरहेको केटाहरूले त यार।
के?
पर त्यो काली झोडा बस्ने मान्छे, काली झोडा भन्छ नि थाहा छ?
अँ
त्यहाँनिर एउटा जडीबुटी आयुर्वेदिक दबाईहरू जडीबुटी बेच्ने मान्छे बस्छ, बुझी?
दुर्गा
के हो दुर्गा सुर्गा त्यहाँ बस्छ एकजना मान्छे। त्यो मान्छेले दबाई गरेर त मेरो तालु बनिएको।
अँ
नभए त मेरो पनि तोरको यस्तै थियो नि, आम्मा चिल्लो नचिल्लो, मेरो पनि डल्लै खलात कुनै भएको थियो।
तेरो
तोरको त अझै रहेछ अलिअलि कपाल।
छन् होइन, पुरै चाहिँ झरेको छैन कि एकपल्ट चाहिँ, तर कस्तो पाराले झरेको झरेको त
त्यहाँ जा हो, त्यहाँ जा, त्यहाँ गएर त्यो मान्छेलाई भेट। ए त खोक
दुई बेला झिक्यो।
रोग चाहिँ
सँगसँगै खोकी पनि लाग्छ, आश लाग्दैछ त खोकी पनि अन्त।
होइन, खोक्दै पछि कपाल चाहिँ पिरिक पिरिक गर्दै झर्छ नि त।
कहाँ रे चित्रे?
पर
खोक्दै कपाल पिलिक पिलिक झर्छ त के काले भाइले होइन।
चित्रे, ए चित्रे अरे काली झोडामा ल।
दुर्गा तँलाई याद छ हौ त्यहाँ?
कस्तो भुँडी त निकालेर दुर्गा दुर्गा भन्ने यसको आमा भुँडी पनि लागेछ यसको त, साँच्चै भुँडीमा पनि गइसक्यो के हो बिमार? आमा भुँडी पनि लागिसक्यो हेर त।
ला त्यो त झन् खोक
तेरो त खोक्दै पछि झर्छ अरे। दबाई पानी गरिहालेँ यो कुरा चाहिँ बेला मलाई त जाति भएको कि मलाई सर्दैन, अरूलाई सर्छ नि, गाउँभरि फैलाउलास् नि तपाईँहरूले। छुटछुटो गरेर दबाई गरिहालेँ, जातोहरू गएर कोही दबाई गरिहाले।
यसले दबाई कहाँनिर
जा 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 जा। तोरो त अन्त उयो यस्तै भएको छ त हौ अन्त। आमामामा त्यो हुन्छ नि एप हुन्छ नि, एपको त्यो गुदी छिप्पिएर निक्लिने, इस्कुसको गुदी, इस्कुस इस्कुस गुदी निक्लिरहेको, प्लित्तै छिप्पिएको इस्कुसको गुदी
को सलमान खान? प्लित्तै प्लित्तै।
क्लिक त्यही त भन्नु पर्छ नि त, तैँले पनि थपिहाल्नु कुरा चाहिँ।
प्लित्तै निक्लेको हुन्छ नि इस्कुसको गुदी, त्यस्तै देखिरहेको छ।
ए तँ जा हौ, जा जा।
काले भाइलाई त चित्रेले त इस्कुसको गुदी प्लित्त देखायो डह्रो पारेर पैसा काले भाइ।
कहाँ म यता जाँदै गरेको? जा।
ओइ तैँले मलाई के भनिस्?
जडीबुटी हटाएको सायद
जनतारे यतै हो, मलाई थाहा छ। यहीँ यहीँ हो, यहाँ पर कि उहीँबाट हो, उहाँबाट
कहाँ कहाँ
के भएर काले भाइ फेरि कपाल कोर्दै हिँडिरहेको
कहाँ
यहाँ। कस्तो रिस उठ्दो।
कपाल झरेको न रिस नउठाइन तँ।
जा आफै जा हो, मलाई त बालै हो कपालमा जा खोज।
आइन हौ ल।
अन्त उहीँबाट हो कहाँ रे?
पेसार हाइट नगर न अन्त।
फर्केर हिँडिदिइरहेको रिसाएर होइन, फेरि अब फकाइदिइरहेको काले भाइले फेरि ठाउँको ठाउँमा अनि ट्याक्क जाँदैछ। ल अब केटाहरूको कपाल चाहिँ पलाउँछ कि पलाउँदैन हेरौँ, आयुर्वेदिक लगाएर के हुनेवाला छ, सो हेरिदिउँ।
कहाँ रे?
पेसार हाइट नगर त होइन।
कहाँ रे?
उहाँ पर हो।
के गरेको?
आयुर्वेदिक
थोक त कस्तो मोरा भाइहरू
के
के गरेको?
तर्सिरहेको,
जडीबुटी बनाएको नि भाइ, कस्तो बोलाउँदै आउनु
जडीबुटीवाला त तर्सिरहेको
बिस्तारो सातै लगिदियो हे।
तपाईँ नि हो त्यो चाहिँ जडीबुटी बनाउने? आमा हाम्रो कपाल झरेर हेर्नु न, बनाउनु पर्छ बनाउनु पर्छ आमा दामी हुन्छ के भन्ने।
जडीबुटी बनाउने मान्छे यसरी बोल्छ? ठारो ठारो बोल्छ, त्यसो बोल्नु।
ओइ त्यस्तो नभन्न, अहिले बनाइदिँदैन अनि जिन्दगीभर।
जा त ब्रस गरेर आइज। छ्या।
न त्यस्तो नभन्न, बनाइदिनु जादु ब्रस गरेर आइज कि भक्तिले चाहिँ फेरि पड्काइदिरहेको।
दुर्गा आउनुहोस् न यता।
दुर्गा होइन हौ।
यो भुँडी पनि के हो यो, अलिक मिलाइदिनु पर्यो है यसको पनि सिस्टम।
आउनुहोस् न दाजु, बस्नुहोस् न। जडीबुटी चाहिँ गर
ज्यादा नबोल हौ, ज्यादा नबोल, मन पराउँदैन जङ्गलमा बस्नेहरू, जङ्गली हुन्छ भने थाहा छैन।
आमा अलिक डिस्टेन्स गर्नु न हौ।
अरू को पार्ला नि। आउनुहोस् न
ए तिमीहरू भाइ लु बस बस, जडीबुटीको त्यो दाम महँगो छ है।
महँगो।
अँ भाइ लु यहीँ बस त भुइँमा
ल हाम्रो बाबाले त अनि रक्सीमै बनाए दाउरा चिर्दिन्छ त हौ।
बस न तिमी त्यहाँ, के को रक्सीको कुरा गर्छौ तिमी?
दुई बोतल दिँदा हुँदैन दुर्गाजी।
बस्न हौ भक्ति।
लु समस्या बताऊ।
खुल्क्यो दाजु, ए यो खुल्क्यो।
कहाँ खुल्क्यो? त्यता हेर्नु त
यहाँ खुल्क्यो।
तिम्रो त लौ कस्तो डिजाइनले खुल्केको हौ?
अब दुर्गाज्यूले पो खान लाग्छ हौ।
त भाइ
ए खोक्दा नछुङ्न, अहिले कपाल झर्छ मेरो।
ल खोक्दै गर्दा छुँदा चाहिँ कपाल कसरी झर्छ तिम्रो?
अहिले तपाईँ पनि चिन्दै हुन्छ अनि चाक्ला नि।
हन्डाको चिन्डो म यहाँ जडीबुटी बनाउने मान्छे पो त, कसरी चिन्नुहुन्छ म चाहिँ?
ओ तँ किन जता पायो त्यता बोल्दैछस् हौ?
आले भएको के सबै झारिदिन्छु नि अहिले।
खैनी बनाउनु भएको हो तपाईँ चाहिँ?
भक्तिले सबै झारिदिन्छ
ठ्याक्कैको भाइ खैनी बनाउने यहाँ जडीबुटी बनाएको नि यहाँ
के बुटी?
मिचेको खैनीवाला
जडीबुटी। तिमीहरू त्यस्तो यहाँ डेली डेली आउँछ कि त्यता बनाउँदै गरेको ठिक्कै तिमीहरू आयो।
तपाईँलाई एउटा प्रश्न सोधौँ म।
सोध न भाइ। अरे
यो हाम्रो कपाल आउँछ यो जडीबुटीले अनि?
अरे भाइ तिम्रो ताल खुइलेहरूको त मैले जडीबुटीले यस आउने बनाइदिएछु, तिमीहरूको त के भर्खर त झर्दो रहेछ, पलाइहाल्छ।
टोमी चाहिँ नानु हौ दुर्गाज्यू अलिकति।
के हुने भाइ?
होइन जडीबुटी आमा कस्तो दामी हो है यता जङ्गलतिर।
के सोचेको भाइ तिमीले चाहिँ?
के सोच्यो हौ?
आले भएको किसिम झारिदिन्छु नि तिम्रो। ल
ए होइन होइन, त्यस्तो त नभनौँ न। त्यसको कुरा अलिक नसुन्नु नि, मेरो कुरा सुन्नु न।
मेरो कुरा सुन्नु न यहाँ।
लु न गरौँ न हौ अनि।
गर्नु भन्ने लुसिन।
त्यही त, के गर्नु भएको?
अब किन यहाँ यो चढाउनु पर्यो अन्त यहाँबाट भन्छ नि त मलाई एकछिन।
के भन्छ
हल्ला नगरी बस न भाइ।
फर्काइदिरहेको
त्यो हल्ले हो दाजु? छ्या, मातेको मान्छे त के हल्लै भएछ कि।
ए भाइ जाऊ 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 तिमी जाऊ, म
मातेको मान्छे चाहिँ के हल्ला भन्छ फेरि अर्को जडीबुटी बनाउने कलु भन्छ फेरि आयुर्वेदिक जाकी जारे
बनाइदिँदिनँ ल।
ए हल्लाउनु हल्लाउनु हल्लाउनु।
झन् मलाई भन्छ नि यहाँ माथिबाट, अन्त खालि पो म त त्यसरी तिमीहरूको के कुन चाहिँ जडीबुटीले बनाइदिनु पर्ने अन्त पो त।
ल ल ल ल ल, माफ माफ माफ, ल तेर्सो माफ। ल
ए हुन्छ हुन्छ।
ल अब चुपचाप बस ल।
चलिदिरहेको केटाहरू चाहिँ है फेरि।
कुन चाहिँ उसकोमा ल्याएछ हौ, आयुर्वेदिक गर्नेमा ल्याएछ हौ न।
अनि जङ्गली सुँगुर जस्तो ख्वार्की ख्वार गर्छ त।
कता लिएर आइसक्यो तैँले अब जङ्गलै सुँगुर जस्तो खर्की गर्छ अरे। जस तर केटाहरूलाई चाहिँ कपाल झरेर पीडा रहेछ होइन। जस पीडा नहुनुहोस्, जडीबुटीहरू छ अहिलेको जमानामा, अब जे पनि पाइन्छ, कपाल नि उमार्न सकिन्छ फेरि झरे पनि, त्यही भएर। सो धेरै नबोलाउँ, आज म धेरै बोल्ने पनि थाकिरहेको छु नि त होइन केटा हो।
जङ्गलमै बस्दै रहेछ आज जङ्गली उयोहरू छ नि यो उसकोमा।
अहिले सुँगुरमा त चलेको छ साथी, अहिले बाघ चढेर भने चाहिँ मार्छ होला।
सुँगुर मात्रै चढेको छ, बाघ चढ्यो भने त मार्छ होला है भनेर डराइसक्यो भक्ति त। फेरि कपाल जडीबुटी खान आएको मान्छे डराइसक्यो केटाहरू। के गर्ला?
हो कि खङ्दैन यो सुँगुरलाई त,
अरे खै भाइहरू त, ओ भाइ कहाँ गएको त्यहाँ उयोको यहाँ आउन बस्छ,
के गरेको नि तपाईँले चाहिँ?
आउन भाइ बस न,
घुवान के घुवान गर्छ त हौ।
आउन आऊ बस। अरे अहिले त्यो जाउँ ल बनाइदिँदैन अन्त बस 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 बस।
होइन होइन,
बस्नु।
अँ बस न ल।
के बतायो?
जोखानाले चाहिँ यो दबाई लाउनु भनेको भाइहरूले दुईजना लाउनु ल, यो 15 दिनमा कपाल लाउँछ ल, राम्रोसँग।
खै हेरौँ, काटे
आउँछ यसले त।
फेरम लभली देख्यो,
के को फेरि लभली दिन्छौ? बाल उम्रिने दिएको नि अब दबाई 15 दिनमा मेरो जस्तै आउँछ कपाल।
खोल्नु न दाजु त,
15 दिन मेरो जस्तै आउँछ कपालहरू लगाइदिँदा कि
क्याप खोल्नु त तपाईँले।
अँ खोल्नु त एकताल।
मैदान देखेँ त मैले त।
मैदान
ए के भएको छैन भाइ, जस्ट खोली पठाएको हो त यहाँ।
होइन हौ, फेरि खोली पठाउनु न अन्त, फेरि फेरि खोली पठाउनु
तिमीहरूको आँखा के भयो होला हौ? कहाँ भरि खोल्नेको लागि लगाएको हो अन्त मैले।
खै खोल्नु त हेरौँ। खै
अब तिमीहरूलाई जडीबुटी दिएँ होइन त्यो दबाई, लु 15 दिनमा आउँछ जाऊ।
आउँछ के?
15 दिनमा आउँछ,
लगाइ त हेर न, लगाइ त हेर,
आउँदैन होला हौ।
खै खै हेरौँ।
त्यसै दिन्छु अलि भाइ।
खोल्नु न,
के गर्नु खोजेको तिमीहरूले? अब खै त्यो दबाई यहाँ ल्याउ त्यसो भए।
लानु त तपाईँ यो अलिक विश्वास पो लागेन त हौ। यो आँखाले के देखेँ? ओइ तैँले मैले जे देखेँ त्यही देखेँ।
चित्रे
विश्वासै लागेन त अरे अरे केटाहरूले होइन। कपाल नि झरेछ कि जडीबुटी मान्छे के कपाल झरे कि
त एकैतालमा त्यसको कपाल त फेरि डरलाग्दो आएको छ त है।
अनि मैले जे देखेँ तैँले पनि त्यही देखेँ।
अँ त्यो चित्र भाइको मैले त जडीबुटी दबाई यही सेम दिएको उसलाई पहिला, तिमीहरूभन्दा अगाडि आएको थियो।
अँ हो के हो? खै कप खै खोल्न खोल्न
हो यो भाइ छोड न।
खोलिदिएर
घन्टा बाबाजी यस्तो रहेछ।
घन्टा बाबाजीले चिन्दो रहेछ।
घन्टा घन्टा भनेर हानिदिएर म चाहिँ बाबाजीलाई त होइन केटा।
यस्तो बाबाजीले गर्दा यस्तो बाबा हिँड्न है ला तेरो ग्याप।
अरू हान्छ काले हाल्छ पाँच खोलाइदिएर
केमा म त दिमागले काम गर्नु गरेको बित्थामा क्याब खोली पठाइर नि। हेर अलिअलि भए पनि धन्दा चल्दै थियो, अब कहाँ जानु भने अब अर्को ठाउँ गएर बस्ला त्यस्तै भयो नि। छ्या।
धन्दा चल्दै। सो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि राम्रै लाग्यो होला होइन। सो जो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् होला, सबैजनाले माया दिनुहोस् होला, सपोर्ट दिनुहोस् होला हाम्रो रेसिङ बोइज इन्टरटेनमेन्टलाई र अनिल तामाङलाई पनि यसो माया देखाइदिनुहोस् होला तपाईँहरूले। त्यति भन्दै आजको भिडियो यतै इन्डिङ गर्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। Stay healthy, stay safe, stay tuned. Tata, bye bye.